युवा जोस जागरका साथ चुनावी प्रतिस्पर्धामा तपाईँ उभिनु भएको छ। घर विभिन्न मतदाता कहाँ पुग्दै गर्दाखेरि मतदाताको प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ?
अब मतदाताको प्रतिक्रिया, हामी कहाँ 48मा चुनाव भयो, 51मा चुनाव भयो, 56मा चुनाव भयो, 64मा भयो, 70मा भयो, 74मा भयो, 79मा भयो, अहिले 82मा भएको छ। यी सबै उम्मेदवारमध्ये सबैभन्दा अब्बल तपाईँ हो, सबैभन्दा युवा पनि तपाईँ हो। हामीलाई जिल्लामा कहिल्यै कुनै राजनीतिक चस्माले पनि हेर्नुभएको छैन। योग्य मान्छेहरू, युवा मान्छेहरू आउनुपर्छ, हामी तपाईँको साथमा छौँ भन्ने नै प्रतिक्रिया छ।
त्यसो त तपाईँ युवा अवस्थामा अथवा यो युवा उमेरमा एउटा हेभी वेटको रूपमा प्रतिस्पर्धामा आइरहनु भएको छ र आम मतदाताको एउटा कुरा अथवा गुनासो पनि के छ भने उहाँ आफैमा व्यक्तिमा चाहिँ राम्रो उम्मेदवार हो, राम्रो व्यक्तित्व छवि भएको मान्छे हो, यहीँको स्थानीय पनि हो, तर उहाँ चाहिँ अलिकति पार्टी जुन अहिले तपाईँ जुन पार्टीबाट उम्मेदवारी दर्ता गरिरहनु भएको छ, तपाईँको जुन पार्टी छ पार्टीको थायित्व भएन, होइन, कहिले कुन पार्टी भनेर हिँडेको छ, कहिले कुन पार्टी भनेर हिँडेको छ भन्ने कुरा भएन, अथवा नेतृत्व एउटै पार्टीमा रहेर बस्न सकेन, चुनाव चिन्ह कहिले कुन चुनाव चिन्ह लिएर लडेको छ, कहिले कुन चुनाव चिन्ह लिएर लडेको छ भन्ने कुरा चाहिँ आम जनमानसको गुनासो छ, मतदाताहरूको गुनासो छ।
पार्टीको थायित्व नभएको होइन, पार्टीको थायित्व होइन, त्यो अब त्यसमा प्रतिस्पर्धी साथीहरूको कुरा होला। त्यो हामीले पार्टी कहिले पनि बदलेका छैनौँ। पार्टीहरूको बिचमा एकता ध्रुवीकरण हुँदै जान्छ। हाम्रो मूलधार हामीले 6 सालमा स्थापित गरेको कम्युनिस्ट पार्टी नै हो। त्यसमा कहिले विभिन्न हाँगाहरू विभाजित भए, कहिले ती एकताबद्ध भएका छन्। अहिले हामी 26वटा त्यस्ता धाराहरू एकताबद्ध भएका छन्। जहाँसम्म चुनाव चिन्हको कुरा हो, म त पहिलो हो नि त, म त तारा चिन्हबाट लडेको पहिलो उम्मेदवार हो। अब व्यक्ति राम्रो छ, योग्य छ भने अहिले समाजले खोजेको योग्य, सक्षम, इमान्दार मान्छेहरू खोजेको हो। त्यसकारण अरू समानुपातिक अरू पार्टीको मतको बारेमा होला, मेरो व्यक्तिगत मामिलामा कसैमा पनि त्यस्तो गुनासो मैले भेटेको छैन।
हरेक गाउँ गाउँमा पाखा पखरा डुल्दै गर्दाखेरि गाउँका अथवा समग्र पर्वत जिल्लाका मुख्य मुख्य समस्याहरू चाहिँ यी रहेछन् अथवा यी हुन् भन्ने कुरा त्यो त तपाईँ पहिलाबाट नै जानकार हुनुहुन्थ्यो।
हजुर,
अहिले विशेष गरेर कस्ता खालका समस्याहरू चाहिँ तपाईँले सुनिरहनु भएको छ?
सबभन्दा मुख्य समस्या भनेको बाँदर नियन्त्रण हो पर्वतको। त्यसबारेमा मैले एउटा कार्ययोजना पनि बनाएको छु। पर्वतमा बाँदर नियन्त्रणको निम्ति मैले के गर्छु, त्यसको निम्ति साधन स्रोत के चाहिन्छ, हाम्रा ऐन कानुनहरूमा कहाँनिर समस्याहरू छन् त्यसको समाधान कसरी गर्ने, हामीले जिल्लामा कस्तो एक्सन प्लान बनाएर काम गर्ने भन्ने एउटा कुरा त्यो छ। दोस्रो कुरा पूर्वाधारमा पनि उपेक्षा भएको, पहुँचमुखी विकास भएको, विकास अनुसन्धानमा आधारित नभएको र विकासमा न्याय चाहिन्छ भन्ने आवाज छ, त्यसमा मैले गम्भीरतापूर्वक हेरेको छु। तेस्रो कुरा भौतिक पूर्वाधारले मात्रै हुँदैन है, रोजगारी सिर्जना, उद्यमशीलता, आय आर्जन र समग्रमा व्यक्तिको जीवनस्तर उकास्ने खालका कार्यक्रमहरू योजना अगाडि बढुन् भन्ने मतदाताको, जनताको अपेक्षा मैले बुझेको छु र मैले मेरो कार्ययोजनामा ती कुरालाई प्रष्ट रूपमा त्यसमा रिसर्च नै गरेर ती मुद्दाहरू उठाएको छु।
त्यसो त गाउँ लगभग बसाइसराईले रित्तिसकेको अवस्था छ, गाउँबाट बजार, बजारबाट विदेश पलायन हुने अवस्था झन्झन विकराल रूपमा आइरहेको छ। विशेष गरेर तपाईँको योजना अथवा तपाईँको विचारमा चाहिँ बसाइसराईलाई रोक्नको लागि चाहिँ के के गर्न सक्यो भने मात्र गाउँको बसाइसराईलाई चाहिँ रोक्न सकिन्छ भन्ने मुख्य तीनवटा आधारहरू चाहिँ के के छन् तपाईँको?
मैले यसमा पहिलो कुरा चाहिँ बाँदर नियन्त्रणै हो। बाँदर नियन्त्रण हामीले गर्न सकेनौँ भने गाउँमै बसेर जीवन निर्वाह गर्ने जनता पनि यहाँ रहन सक्ने स्थिति छैन, नम्बर 1। नम्बर 2, गाउँमै उद्यमशीलता र आय आर्जनको वातावरण बनाउनुपर्छ। त्यो उद्यमशीलता र आय आर्जनको वातावरण बनाउने भनेको कृषिलाई आधुनिकीकरण गर्ने, त्यहाँ बजारको व्यवस्था गर्ने, त्यसपछि बिमाको प्रबन्ध गर्ने र किसानहरूका आधारभूत समस्यालाई स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको सहकार्यमा सम्बोधन गर्ने, यो दोस्रो कुरा त्यो हुन्छ। दोस्रो, अहिले सूचना प्रविधिको दुनियाँ पनि हो, त्यसकारण हामी डिजिटल युगमा छौँ भने हामीले वित्तीय साक्षरता, डिजिटल साक्षरता दिन सक्यौँ, डिजिटल इन्कमको प्लेटफर्महरू बनायौँ भने युवाहरूले चाहिँ यहाँ बसेर केही गर्न सक्छन्। अब यो बसाइँसराईको प्रवृत्ति विश्वव्यापी प्रवृत्ति हो, आज ग्लोबलाइजेसनको फेजमा पनि हामी छौँ। त्यसकारण हामीले हाम्रो ठाउँबाट रोक्नको निम्ति उद्यमशीलताका र त्यसमा अलिकति परियोजनामुखी योजनाहरू गाउँमा स्थानान्तरण गर्नुपर्छ, त्यहाँ अगाडि बढाउनुपर्छ।
त्यसो त तपाईँहरू नीति र थिति बसाल्ने सांसद हो, तर तपाईँहरूले चुनावको बेलामा गाउँघरमा आएर जस्तो जनताहरूलाई अथवा मतदाता माझ हामीले यो विकास गर्छौँ, त्यो विकास गर्छौँ, जनतालाई हामी यो सेवा दिन्छौँ भनेर धेरै तपाईँहरूले बाचा गरेर जानुभएको हुन्छ। त्यसले गर्दा पनि जनताले तपाईँहरूसँग धेरै आशा गरेका हुन्छन्। त्यसो त पालिकाहरू छन्, प्रदेश सरकारहरू छन्, काम गर्ने अन्य संयन्त्रहरू छन्, त्यो हुँदा हुँदै पनि तपाईँहरू प्रत्यक्ष एउटा क्षेत्रको जिल्लाको सांसदसँग नै बढी जनताले आशा गरेका हुन्छन्, होइन? त्यसले गर्दाखेरि जस्तो अब आउने पर्वतमा चाहिँ मैले यो गर्ने कामहरू छ, यो चाहिँ भइसकेको छ, यो गर्ने कामहरू छ भन्ने कुराहरू चाहिँ
मैले अघि नै भने, यो अलिकति प्रणाली स्थापित भइसकेका मुलुकहरूमा जो विकासको हिसाबले अगाडि छन् ती मुलुकहरूमा सांसद भनेको नीति निर्मातामा मात्रै हो, उसले ऐन बनाउँछ, कानुन बनाउँछ। तर हामी अलिकति विकासशील राष्ट्रमा छौँ। यति बेला हाम्रो सांसदको तिनवटा जिम्मेवारी देखिन्छ। एउटा, सङ्घीय संसदको रूपमा नीति निर्माण गर्ने, ऐन कानुन बनाउने। दोस्रो, जिल्लाको जनसरोकारका मुद्दाहरू उठाउने, त्यसलाई सम्बोधनको पहल गर्ने। तेस्रो, जिल्लाको विकास निर्माणको समन्वय र नेतृत्व गर्ने। यो मामिलामा हेर्दा मैले आफ्नो 23 बुँदे बाचापत्र अगाडि सारेको छु। 23 बुँदे बाचापत्रमा 21वटा बुँदा पर्वतको विकाससँग सम्बन्धित छन्। मैले त्यहाँ पर्वतको विकास कसरी गर्छु भन्ने कुराको मार्गचित्र राखेको छु। प्रत्येक बुँदाको मसँग प्रोजेक्ट प्लान छ। मैले प्रत्येक बुँदाको रिसर्च गरेर त्यसमा इस्टिमेट प्लान समेत बनाएको छु। र एउटा बुँदा मैले सार्वजनिक पद धारण गरेको व्यक्तिले कस्तो काम गर्छु, म कस्ता मुद्दाहरूमा आफूलाई केन्द्रित गर्छु भन्ने कुरा राखेको छु। मैले त्यहाँ सुशासनको मुद्दा उठाएको छु। दलको चस्माबाट माथि उठेर सबैलाई साझा देख्छु र सहकार्य गरेर अगाडि बढ्छु भन्ने प्रतिबद्धता गरेको छु। अर्को मुद्दा मैले सांसद पनि भएको कारणले सांसदले प्रतिनिधि सभामा कस्ता मुद्दा उठाउँछ, कस्ता मुद्दा उठाउनुपर्छ भन्ने कुरा राखेको छु। मैले भनेको पनि छु, एकजना सांसदले बजेट कसरी बन्छ भन्ने पनि थाहा पाउनुपर्छ, नीति कार्यक्रम कसरी तर्जुमा हुन्छ भन्ने कुरा पनि थाहा पाउनुपर्छ, त्यसले हाम्रा राज्यका संयन्त्रहरू कसरी चल्छन्, तिनलाई कसरी परिचालन गर्ने भन्ने विज्ञता पनि राख्नुपर्छ। एकजना सांसदले विधेयकको मस्यौदा कसरी तयार हुन्छ, त्यो मन्त्री परिषदमा कसरी पेश हुन्छ, संसदमा कसरी दर्ता हुन्छ, त्यहाँ सैद्धान्तिक छलफल कसरी हुन्छ, समितिहरूमा दफावार छलफल कसरी हुन्छ, संशोधन प्रस्तावहरू कसरी पर्छन्, संशोधन प्रस्तावहरू राख्दा हामीले भविष्यमुखी योजना कसरी बनाउन सकिन्छ र त्यो संसदको फुल हाउसबाट कसरी पारित हुन्छ, कसरी ऐनको रूपमा चाहिँ अगाडि बढ्छ भन्ने यो सम्पूर्ण संसदीय प्रक्रिया पनि बुझ्नुपर्ने हुन्छ र यी मुद्दालाई मैले राम्रोसँग बुझेको छु।
त्यसो त ग्राउन्ड लेभलमा मतदाताहरूले आफैमा मनहरी तिमिल्सिना एउटा राम्रो स्वच्छ छविको उम्मेदवार हो, अरू उम्मेदवारभन्दा अलिकति फरक नै छ भन्ने महसुस गरिरहनु भएको छ आम मतदाताले। अन्तिममा पर्वत जिल्लाका मतदातालाई के भन्न चाहनुहुन्छ?
मैले उहाँहरूलाई भन्ने एउटै मात्रै अपिल छ, म संयोगले तारा चुनाव चिन्हबाट चुनाव लडेको छु, तर म निर्वाचित भए पश्चात मैले दलको चस्माभन्दा माथि उठेर पर्वतका सबै दल, सबै राजनीतिकर्मी, सबै उम्मेदवार, नागरिक समाज, बुद्धिजीवी, निजी क्षेत्र, युवा सबैलाई साथमै लिएर हिँड्ने योजना बनाएको छु। मेरो आँखामा कोही आफ्नो पार्टी वा कोही अरू पार्टीको छैन, म उहाँहरू सबैलाई सँगै लिएर हिँड्न चाहन्छु। म विकासको विद्यार्थी हुँ, म अनुसन्धानको विद्यार्थी हुँ, मैले नीति निर्माणको तहमा पनि बसेर काम गरेको छु। मेरो सम्पूर्ण तागत सबैभन्दा प्रगतिशील, सबैभन्दा वस्तुवादी नीति बनाउन र पर्वतको विकासमा केन्द्रित हुन्छ। तपाईँहरूले दलको चस्माबाट माथि उठेर योग्य, असल, इमान्दार मान्छेहरूलाई निर्वाचित गराउनु भयो भने मात्रै हाम्रो जिल्लाको भविष्य हामी निर्माण गर्न सक्छौँ। त्यसको निम्ति तपाईँले पार्टी फेर्नु पर्दैन, मत मात्रै बदल्नुहोस्। त्यति गऱ्यौँ भने हामीले पर्वतलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्छौँ। मैले यही अपिल गर्न चाहन्छु।